प्रतिनिधि सभामा सभामुख पछिको दोस्रो वरीयताको विशिष्ट पद उपसभामुख पहिलो पटक संसद प्रवेश गरेको श्रम संस्कृति पार्टीले पाउने निश्चित जस्तै भएको छ। संसदमा झण्डै 2/3 बहुमत सहित पहिलो दलको हैसियतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्ने हर्क साम्पाङ नेतृत्वको पार्टीलाई उपसभामुखमा समर्थन गर्ने निर्णय गरेको हो। यदि रासोपाले शुक्रबार बस्ने संसदीय दलको बैठकले आफ्नो निर्णयमा परिवर्तन गरेन भने उपसभामुख पद श्रम संस्कृति पार्टीले पाउने निश्चित छ। जहाँ रासोपाको समर्थन पाउने बित्तिकै 25 वर्षीय रुबी कुमारी ठाकुर उपसभामुख बन्नेछिन्। यसका साथै रुबी कुमारीले संसदको उपसभामुख मात्रै नभई अहिलेसम्मकै कान्छो उमेरकी उपसभामुख बन्ने सौभाग्य समेत पाउने भएकी छिन्।
एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो माथि भनौँ न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई। मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो तर म सक्छु।
रुबी कुमारीको पक्षमा संसदको 2/3 भन्दा बढीको समर्थन हुने देखिएको छ। रासोपाबाट प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्वाचित भइसकेका छन्। संवैधानिक प्रावधान अनुसार नै उपसभामुख पदमा फरक दल र लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान रहेकाले त्यही आधारमा रासोपामा श्रम संस्कृति वा राप्रपा मध्ये कसलाई समर्थन गर्ने भन्ने विषयमा दिनभर नै रस्साकस्सी चलेको थियो। रासोपाको पछिल्लो निर्णयले पार्टीभित्रै दुई धार स्पष्ट रूपमा देखिएको छ। किनकि यसअघि राप्रपाले अघि सारेको समानुपातिक सांसद सरस्वती लामालाई रासोपाले समर्थन गर्ने आश्वासन दिएको थियो। केही दिन अघिदेखि नै उपसभामुख हत्याउन राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही र रासोपा सभापति रवि लामिछानेसँग प्रत्यक्ष वा फोनबाट पटक पटक छलफल भएको थियो। त्यस क्रममा उपसभामुखमा राप्रपालाई समर्थन गर्ने सभापति लामिछानेको आश्वासन पाएका शाहीले बैठक नै राखेर लामालाई उपसभामुख बनाउने निर्णय गरेका थिए। तर पार्टीको निर्णय गर्ने अधिकार समेत पाएका सभापति लामिछानेको आफ्नो निर्णय केही घण्टा पनि टिक्न पाएन, जहाँ समीकरण एकाएक बदलिन पुग्यो। राप्रपालाई समर्थन गर्दा ब्याकफायर हुने डरले अन्ततः रासोपा पछि हट्न बाध्य भयो। लामिछानेले धोका दिएपछि उपसभामुख हत्याउने दाउमा रहेका शाही हेरेको हेरै हुन पुगे, जहाँ लामिछानेले नै समर्थन गर्ने वचन दिइसकेपछि सभामुखमा खस आर्य पुरुष समुदायको उपस्थिति हुँदा जनजाति महिलालाई आफ्नो पार्टीले उपसभामुखको उम्मेद्वार बनाएको शाहीको दावी छ।
स्वयं रासोपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किन भन्नु
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरौँ।
राप्रपाकी समानुपातिक सांसद लामा पहुँचकै आधारमा उपसभामुख बन्ने दौडमा पुगेकी थिइन्। उनी राप्रपा नेता बुद्धिमान तामाङकी श्रीमती हुन् भने नाताले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङकी सासू पनि हुन्। यो पारिवारिक पहिचान बाहेक उनको राजनीतिमा ठूलो योगदान देखिँदैन। त्यसमा पनि नातावाद र कृपावाद नरहने र जान्नेलाई छान्ने प्रतिबद्धताका साथ आएको रासोपालाई धेरै प्रश्न उठ्ने डर पनि थियो। राप्रपाबाटै सुरुदेखि नै उपसभामुखको चर्चामा रहेकी प्रमुख सचेतक खुश्बु ओली सक्षम र प्रखर वक्ता हुन्, तर पछि आन्तरिक खटपटको कारण नै उनी ओझेलमा परिन्। असन्तुष्ट बनेकी ओली अब आफू संसदमा खरो रूपमा प्रस्तुत हुने मुडमा छिन्।
धेरै सामाजिक सञ्जालबाट मलाई भनिराखे पनि मैले पहिल्यैदेखि भनिराखेको थिएँ, म यो पद लिने पक्षमा थिइनँ। मैले हिजै पनि अध्यक्षलाई गएर म चाहिँ यो पद लिन सक्दिनँ भनेर जानकारी दिइसकेको थिएँ, आफ्नो अनिच्छा व्यक्त गरिसकेका थिएँ। त्यही भएर अब पार्टीले लिएको निर्णय हो, अब हामीले अर्को माननीय हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ यो कुरामा प्रश्न।
नातावाद र त्यसमाथि राजावादी दलको ट्याग लाग्ने डरका कारण पनि रासोपा अन्तिममा श्रम संस्कृति पार्टीतर्फ मोडियो। रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका हर्क साम्पाङबीच उपसभामुखकै विषयमा छलफल चलिरहेको थियो। मेयर हुँदादेखि नै हर्कलाई माया देखाउँदै आएका बालेनले संसदमा पनि राम्रो सम्बन्ध देखाउँदै टेलिफोन नम्बर समेत साटासाट गरेर आत्मीयता दर्शाएका थिए। अन्ततः बालेनले श्रम संस्कृतिलाई उपसभामुखमा सहयोग गरेर सद्भाव देखाएका छन्। अब रासोपाको मन नबदलिए शुक्रबार उपसभामुखमा रुबी कुमारी ठाकुर चयन हुने पक्का छ। रासोपाले सुरुमा नै आफ्ना सांसदहरू प्रस्तावक र समर्थक राखेर सरस्वती लामाको नाम दर्ता गराएको थियो। त्यसपछि छलफलमा रहेका रासोपाका कविन्द्र बुर्लाकोटी र श्रम संस्कृतिका आर्यन राई लगायतका नेताहरू उम्मेदवारी दर्ता स्थलमा आएर रुबीको उम्मेदवारी दोस्रो नम्बरमा दर्ता गराएका थिए। यो सँगै श्रम संस्कृति पार्टीले रासोपासँग साझेदारी गर्दा प्रतिनिधि सभामा सत्ता पक्षको 189 सिट हुनेछ। यो प्रतिनिधि सभाको 2/3 भन्दा बढी समर्थन हो। उपसभामुखमा श्रम संस्कृति पार्टीलाई प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको पनि समर्थन छ। प्रतिनिधि सभाको सभामुख पदमा रासोपाबाट डोलप्रसाद डीपी अर्याल निर्वाचित भएको 5 दिनपछि शुक्रबार उपसभामुख पदको निर्वाचन हुँदैछ। संसदको 2/3 समर्थन प्राप्त गर्न लागेकी ठाकुरका लागि यो पद जति गरिमामय छ, संसदीय अभ्यासलाई सन्तुलित र निष्पक्ष बनाउनु उति नै चुनौतीपूर्ण हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।